12 गाउँ सफल हुनुको गुन्जायसै छैन, यसलाई असफल हुने छुटै छैन। यो सफल हुनैपर्छ, एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनुपर्छ। मान्छेलाई लट्ठै पार्ने, मोहित पार्ने खालको फिमेल भोइस मैले सुने र म असाध्यै प्रभावित पनि भएँ। यत्तिको राम्रो गीत छ। कुरा चाहिँ के छ भने फिल्म मेकिङ भव्य छ, एक्सन जनराको film, Viraj Bhatt Nepali action king, केही पनि हुँदैन भनेर I don't think so, यसो नभन्नु होला, खबरदार, 12 गाउँलाई फ्लप हुने गरी कसैले पनि नबोलिदिनु होला। यो विराज भट्टजी र समीर भट्टको 12 गाउँ पनि फ्लप भयो भने नेपालमा फिल्म नबनाए हुन्छ। अब हल्ला चाहिँ कन्ट्रोभर्सीमा भयो, तर फिल्म भने उही टाइटाइ फेस, हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि छैन, 6-7 सिन फाइट होला, ढिस्यौँ ढिस्यौँ, अनि दुई चारवटा गीत आदि इत्यादि, साउथको कपी। अब राजेन्द्र खड्गीले त कुरा नै काटे, के 12 गाउँ साह्रो गाउँ। यो जवाफी फायरिङ जस्तो लाग्छ मलाई, उताबाट फायर भयो यताबाट पनि खोलियो। अब वारे यो गर्न खोजेको कुरो अलिक।
ओके दाइ, स्वागत छ।
Thank you so much, धन्यवाद।
दाइ, जस्तो अब 12 गाउँ आउँदैछ, अब धेरै दिन बाँकी छैन होइन, 10-15 दिन बाँकी छ। अब विराज भट्ट छोरा समीर भट्ट, हिजो एउटा गीत आयो दाइ 12 गाउँको, तपाईँले हेर्नुभयो होला, कसो कसो भन्ने गीत। यो गीतबाट जाउँ दाइ, गीत कस्तो लाग्यो तपाईँलाई?
सुपर भव्य छ। कसो कसो गीत एउटा मेलोडियस सङको रूपमा आएको छ र नेपाली इन्डस्ट्रिजमा एउटा बहार पनि छाएको छ। दसैँको आगमनमा शरद ऋतुको यति सुन्दर हरियाली अब हुँदैछ, मान्छेलाई लट्ठै पार्ने, मोहित पार्ने खालको फिमेल भोइस मैले सुने र म असाध्यै प्रभावित पनि भएँ। यत्तिको राम्रो गीत छ। कुरा चाहिँ के छ भने फिल्म मेकिङ भव्य छ, एक्सन जनराको film, Viraj Bhatt Nepali action king भनिन्छ। निखिल उप्रेती पछि कसैको नाम छ भने एक्सनमा शिवश्रेष्ठ, निखिल उप्रेती, विराज भट्ट यस्तो भनिन्छ। र भोजपुरीमा समेत आफ्नो छुट्टै स्थापत्य कायम गरेको विराज भट्ट अहिले सायद आफ्नो पहिलो फिल्म रिलिज हुँदा त्यति एक्साइटेड थिएनन् जति उनी समीरको यो फिल्मलाई लिएर उनी एकदम एक्साइटेड भएका छन्। म सुन्दैछु कि उनी बेचैन पनि छन् र विराज भट्टज्यूले तीव्र प्रतीक्षा यस मानेमा गर्नुभएको छ कि उहाँ यो हेर्न चाहनुहुन्छ कि हलहरू प्याक हुन्, बक्स अफिसमा कमाल गरोस्, धमाल गरोस्, बब्बाल व्यापार गरोस्, रेकर्ड कायम गरोस्, ब्लकबस्टर होस्, सुपरहिट होस्। मेरो पनि चाहना त्यही हो, तपाईँको पनि त्यही हो, समग्र दर्शकको त्यही हो। तर यत्तिको गतिलो फिल्म, गाना राम्रो छ, फाइट राम्रो छ, हिरो राम्रो हुनुहुन्छ, सब कुछ छ। तर कहिलेकाहीँ के भइदिन्छ भने ब्रह्माले बनाएको सबभन्दा राम्रो जीव ऊँट हुनुपर्थ्यो, किनभने दुनियाँका सबै राम्रा चिजहरू, सबै जनावरका विशेषताहरू जडान गर्दै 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 बनाएको अन्तिममा ऊँट भएछ। त्यसै गरी यो फिल्ममाथि कतिपय पण्डितहरूले बेनिफिट अफ डाउट दिएका छन्। अब प्रकाश सुवेदीले त रोस्ट नै गर्न भ्याइसके, हलमा जानु पर्दैन, युट्युबको कन्ट्रोभर्सीले चल्छ भनेर। ए प्रकाश सुवेदीजी, हेर्दै गर्नुहोला, फुलपातीमा रिलिज हुँदैछ 12 गाउँ, सफल हुनुको गुन्जायसै छैन, यसलाई असफल हुने छुटै छैन। यो सफल हुनैपर्छ, एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनुपर्छ, 12 गाउँ सुपर डुपर हिट हुनुपर्छ, बक्स अफिसमा धमाल गर्नुपर्छ। यो मैले भन्ने कुरा, तपाईँले भन्ने कुरा, सबैले भन्ने कुरा। तर यो भन्ने मान्छेहरू कति फिल्म हेर्छन् भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। 12 गाउँ 12 गाउँ 12 गाउँ भनेर गीत गाउनेहरू कहाँ छन्? Arab, Dubai, Qatar, Gulf country, India, ओभरसिजमा अमेरिका, युरोप। अनि नेपालमा भएकाहरू दसैँ मनाउन व्यस्त होलान्, फुलपाती मनाउन व्यस्त होलान्। फेरि सुरुकै दिन एग्रेसिभ व्यापार गरेन भने गर्दा त अब रामायणको त्यो हाल भयो, सुरुको दिन त आक्रामक व्यापार गरेको हो नि। फेरि प्रतिस्पर्धी फिल्मको रूपमा आइदिएको छ कुन?
छक्का पन्जा
छक्का पन्जा 5, दिपक राज गिरी। उनी त आत्तिया छैनन्, उनी ढुक्क छन् आफ्नो फिल्म चल्छ भन्नेमा। अब चलोस् पनि, चल्नुपर्छ। विराज भट्टको 12 गाउँ पनि हेरिदिउँ र छक्का पन्जा पनि हेरिदिउँ। जितु नेपाललाई पनि माया गरौँ, ज्वाइँ साहबलाई। र अब जितु नेपालजी र दिपक राज गिरीजीको विषयमा एकछिनपछि आउँछु। जे होस्, यदि म यहाँबाट भन्दैछु, यो विराज भट्टजी र समीर भट्टको 12 गाउँ पनि फ्लप भयो भने नेपालमा फिल्म नबनाए हुन्छ। ल, फ्लप भएर रामायणको जस्तो स्थिति बन्यो, र यसले कलेक्सन राम्रो गर्न सकेन।
नबनाए हुन्छ होइन दाइ?
अनि रमित ढुङ्गानाको फिल्म अदृश्य के घाउ नमेटिने घाउ र रामायण जस्तै यो फिल्म पनि ग्रान्ड सक्सेस भएन। अझ औसत व्यापार गरौँ, लगानी उठाउन गाह्रो भयो भने विराज भट्टजी र समीर भट्टजीलाई ठुलो सङ्कट पर्नेछ। यस्तो नहोस्, भगवान्सँग प्रार्थना छ।
पक्कै पनि हामी पनि त्यही नै चाहन्छौँ होइन। जस्तो त अब फिल्म आउन लागिसकेको छ, 12-15 दिन बाँकी छ फिल्म आउन, तर विराज भट्टले छोरालाई पुरै दुलोभित्र मुसा लुकाएर लुकाएर राखेका छन्, बाहिर ल्याएका छैनन्। यो विषयमा पनि धेरै दर्शकहरूले चाहिँ अब आउनु पऱ्यो बाहिर, बाबु छोरालाई हामीले सँगै हेर्न चाहन्छौँ, मिडियामा अन्तर्वार्ता हेर्न चाहन्छौँ भनिरहेका छन्। तर किन दाइ विराज भट्टले छोरालाई यसरी लुकाएर राखेका हुन्, के लाग्छ तपाईँलाई?
हलिउड स्टार लियोनार्दो डिक्याप्रियोले एकचोटि भन्नुहुन्थ्यो, उहाँको टाइटेनिक सफल भएपछि mystery is the powerful publicity, अर्थात् रहस्य एक प्रकारको शक्तिशाली पब्लिसिटी हो। तर सबै ठाउँमा यो फर्मुला फेल खान सक्छ है, सबै ठाउँ फिट नहुन सक्छ, कोही कोही ठाउँमा यो फर्मुलाले काम नगरेको पनि छ। र मिडियासँग फेस नगर्ने, गर्ने अलिअलि गर्ने, यसो फेससम्म देखाउने तर उत्तर नदिने, प्रेस कन्फरेन्सहरू अहिले नगर्ने, पब्लिक प्लेसमा अहिले नजाने, यो सब गरिरहँदा कतै बाह्र गाउँलाई बिर्सिदिने त होइन। तपाईँहरू जस्तो मिडियाकर्मीले सम्झाइरहनु भएको छ, धन्यवाद। तर बाह्र गाउँलाई सम्झिरहने बनाउनु पर्यो क्या, जानु पर्यो पब्लिक फोरमहरूमा, व्यापक जानु पर्यो। विराजजी आउनु पर्यो, तपाईँ उत्तर दिनु पर्यो। तपाईँलाई या त यो दुईवटा कुरा हो, या त उहाँलाई ओभर कन्फिडेन्ट छ कि यो फिल्म कुनै पब्लिसिटी बिना पनि जानेवाला छ, बब्बाल जान्छ, नाङ्गो गाउँको कुनै खासै पब्लिसिटी भएको थिएन तर व्यापार आक्रामक गर्यो, पब्लिसिटी भएका फिल्महरू फ्लप भए। अब फिल्म मेकिङ कति उच्च छ। अब केही केही सुलसुलेहरूले मलाई के बताए नारद मुनि सुलसुलेले भने, अब हल्ला चाहिँ कन्ट्रोभर्सीमा भयो तर फिल्म भने उही टाइटाइ फेस, हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि छैन, 6-7 सिन फाइट होला, ढिस्यौँ ढिस्यौँ, अनि दुई चारवटा गीत आदि इत्यादि, साउथको कपी। अब राजेन्द्र खड्गीले त कुरा नै काटे, के बाह्र गाउँ साह्रो गाउँ केही पनि हुँदैन भनेर। I don't think so, यसो नभन्नु होला खबरदार, बाह्र गाउँलाई फ्लप हुने गरी कसैले पनि नबोलिदिनु होला। र होला अब भोलि फिल्म हेरिसकेपछि थाहा हुन्छ रामायण पनि ओभर रेटेड फिल्म भयो भनेर भनेका छन्। अझै पनि म रामायण चल्छ भन्ने विश्वासमा छु। हुन त यो देश नाला पानी नचलेको देश, राष्ट्रभक्तिले ओतप्रोत भएको, काँडे तर जस्तो महान फिल्म उत्रिएको देश, अनि के बाह्र गाउँ हिटै हुन्छ भनेर म भविष्यवाणी गर्ने त होइन, तर मलाई विश्वास छ यो हिट हुन्छ। विराजजी अलिकति पब्लिसिटीमा आउनु पर्यो, पब्लिक स्पेयर्समा आउनु पर्यो, व्यापक एग्रेसिभ प्रचारमा आउनु पर्यो। र तपाईँमाथि जो केही पण्डितहरूले तपाईँ एरोगेन्ट हुनुभयो, मिडिया छल्नुभयो, अलिक प्राउडी, अलिक घमण्डी हुनुभयो भनेर जो झुटो आरोप लगाएका छन् त्यसको पनि एक एक खण्डन गर्नु पर्यो।
ओके दाइ, अब यो त बाह्र गाउँको कुरा भयो होइन। अब हामी अहिले त्यही डेटमा अरू दुईवटा फिल्म छन्, छक्का पन्जा र ज्वाइँ साहब। र अहिले जितु नेपाल पब्लिसिटीमा एकदमै हिँडेको बेलामा अहिले अन्तर्वार्ता पनि आइरहेको छ जितु नेपालको। र त्यहाँ चाहिँ अब जुन दिपक दिपासँग छुट्टिएका हुन् उनी त, र त्यहाँ चाहिँ उनले दिपकराज गिरीको बारेमा बोले, दिपाश्रीको बारेमा बोले, माग्ने बुढाको बारेमा बोल्दाखेरि उनले चाहिँ दिपकराज गिरीलाई अलिकति इगो भएको मान्छे, अलिकति इगो लिने भन्ने कुराहरू त्यहाँ गरे क्या दाइ। त्यसै गरी उनले चाहिँ अब जुन त्यो महानायक काण्ड जुन त्यति बेला दिपाश्रीको विवाद थियो, त्यसपछि मुन्द्रेको कमेडी क्लबबाट उनलाई हटाइयो भनौँ न अब दिपाश्रीलाई। त्यति बेला पनि दिपक राजले आफूलाई एक शब्द पनि कुरा नगरेको र आफूलाई पहिला नै छक्का पन्जा टिमबाट हटाउन खोजेको भन्ने यस्ता कुराहरू गरेका छन्। तपाईँलाई चाहिँ के लाग्छ दिपक राज गिरी? अब तपाईँले पनि यत्रो समय भेट्नु पनि भएको छ, चिन्नु भएको छ, फिल्म हेर्नु भएको छ, जितु नेपाललाई तपाईँले भेट्नु भएको छ होइन, समग्र हेर्दा चाहिँ तपाईँलाई जितु नेपालको त्यो भनाइ चाहिँ कस्तो लाग्यो?
अब फिल्म पण्डितहरू के भन्छन् भने दिपक राज गिरीको हातमा सुरतको एक्का रहन्छ, हुकुमको एक्का राखेर उनी हिँड्छन्। अब यहाँ न्युटनको थर्ड ल अफ मोसन जस्तै every action has equal but opposite reaction भने जस्तै दिपक राज गिरीले एउटा स्टाटस पेल्नु भएको छ। हामी सबैसँग कमजोरीहरू छन्, बुझ्नेले आफूलाई सुधार्नतिर लाग्छ, नबुझ्नेले अरूको कमजोरी औँल्याउन थाल्छ। शुभ दिन भनेर उहाँले 8 घन्टा अगाडि स्ट्याटस पोस्टाउनु भएको छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने पनि हुन्छ। अब यो जवाफी फायरिङ जस्तो लाग्छ मलाई, उताबाट फायर भयो यताबाट पनि खोलियो। अब उहाँहरूले यो गर्न खोजेको कुरो अलिक बुझिनँ मैले। पहिलो कुरो दसैँ ताका दर्शकहरूको खल्ती अलिक कमजोर हुन्छ, किनभने सपिङ गर्दा काहीँ घुम्दा, फ्यामिलीको लागि विभिन्न नानाको प्रबन्ध गर्दा, खानाको प्रबन्ध गर्दा, छानाको प्रबन्ध गर्दा खल्ती पातलो हुन्छ, खल्ती दुब्लो हुन्छ। अब तिनवटा टिकट खल्तीमा राखेर हिँड्न दर्शकलाई गाह्रो हुन्छ। यसले व्यापार गर्नुपर्ने नि फेरि दसैँकै छेका हो र तिहारसम्म जाँदा यसले ग्रस कलेक्सन भव्य गरिसक्नुपर्छ यो 15 दिनको बिचमा, राइट? पहिलो कुरो। अब नेपाली दर्शक कस्ता छन् तपाईँलाई थाहा छ, मध्यम वर्ग अझ न्यून मध्यम वर्गका दर्शकहरू छन्। मल्टिप्लेक्समा गएर फिल्म हेरिदिनु पर्ने हुन्छ। अब यहाँनिर एउटा मलाई डर केमा छ भने नेपाली दर्शकहरू उच्च वर्गका दर्शकहरू प्राय जाँदैनन्। अब दसैँ भनेको एउटा उत्सव हो, महोत्सव हो। अब नेपाली दर्शकहरू जसको आय स्तर कमजोर छ, अहिले आर्थिक सङ्कट पनि छ, अब यस्तो बेलामा अब अन्दाज के गरिन्छ भने दिपक राजजीको आफ्नै खालको मार्केटिङ शैली छ। फेरि मान्छेलाई हाँस्न मनपर्छ कि मान्छे निराशामा छन्, मान्छेलाई औधी औडा र छटपटी छ। यस बेला हास्य जनराको फिल्ममा केही न केही प्रयोगहरू गरेको हुन्छ। दिपक राज गिरीजीको ओइ तलाई भन्ने त्यो नारी द्वेषी भनेर पनि भनेका छन्, के के हो मलाई थाहा छैन, त्यो गीतले तहल्का मचाइसकेको छ। मलाई लाग्छ अनेक ट्रिक जादु गर्न सक्ने र फिल्म मेकिङ पनि अलि भव्य नै गर्न सक्ने दिपक राज गिरीजीको यो फिल्मले लगानी उठाउँछ भनेर सबैले किन भनिरहेका छन् मलाई थाहा छैन। पण्डितहरू अहिलेदेखि विश्वस्त छन्। अब मैले आफ्नो तरिकाले पब्लिकमा बुझेको थिएँ काठमाडौँमा जुन यङ जेनेरेसनका मान्छे जो नेपाली मुभी हेर्छन्, मैले 60 जनासँग कुरा गरेँ। अब म मिडियाकर्मी भएर यसो बुम तेर्स्याएर तपाईँहरू जस्तो होइन कि इन्डिभिजुअल कुरा गरेँ। कुन फिल्म हेर्ने भन्दा अब 20% पनि नेपाली फिल्म पनि हेर्ने भने, अरू 80% मध्ये 80% जो छन् तीमध्ये 70%ले यो 12 गाउँ के अरे दिपक राज गिरीको छक्का पन्जा भने। त्यसपछि केही केही दर्शकहरूले 12 गाउँ र जितु नेपालजीको भने। मलाई डर लाग्यो। हुन त म काठमाडौँ बसेर सिङ्गो नेपालको प्रतिनिधित्व गर्न सक्दिनँ दर्शकहरूको, तर काठमाडौँको अनि बाहिर पनि मेरा साथीहरूलाई बुझ्न लगाएँ, बुटवल, भैरवा, त्यसपछि वीरगन्ज। वीरगन्जमा त अब भोजपुरी बाहेक चल्दैन होइन, धेरै जसो हिन्दी भोजपुरी चल्छ। यता विराटनगर सबै बुझ्न लगाउँदा पनि लगभग यही आँकडा आउँछ। भन्ने बित्तिकै बक्स अफिसमा कमाल धमाल गरेर थुप्रो पैसा कमाउने हो या औसत व्यापार गर्ने हो या लगानी मात्रै उठाउने हो या लगानी उठाएको भन्दा अलिकति बढी ग्रस कलेक्सन।